नमस्ते, म उमेश परियार। मेरो पछाडि देख्नु हुँदैछ टिस्टा शान्त बगिरहेको छ अनि माथिसम्म हेर्नु हुँदैछ कति सुन्दर अनि शान्त छ। के टिस्टा शान्त छ त? के सुन्दर छ त? यो शान्त भित्र के राम्रो छ कि नराम्रो छ त? यही खोट्याउन आज म टिस्टा झरेको छु। फेरि तपाईहरुलाई थाहा छ अहिले युद्ध चलिरहेको छ कहाँ? चियाबारीमा। बम कहाँ पड्किरहेको छ? चियाबारीमा। युद्धको रणनीति तपाईले बुझ्नुहुन्छ। बम एका ठाउँ पड्किन्छ, सैनिकहरू एका ठाउँबाट पस्छन्। के टिस्टामा यस्तै हुँदैछ त? यो शान्तभित्र केही राम्रो कामहरू हुँदैछ त कि नराम्रो कामहरू हुँदैछ त? कि केही पनि भएको छैन त? यो शान्तको परिभाषा धेरै छ अनि त्यही बुझ्न आज म टिस्टा झरेको छु। तपाईहरुलाई थाहा छ 4 अक्टोबर 2023 को घटना, जुन 4 अक्टोबर 2023 ले निम्ताएको विनाशको भरपाई आजसम्म यहाँका बाढ पीडितहरूले पाएका छैनन्। घर जसरी भत्किएको थियो त्यसरी नै भत्किएको छ। जमिन जसरी धस्किएको थियो त्यसरी धस्किँदै गइरहेको छ। मानिसहरूको जीवन जसरी चलिरहेको थियो त्योभन्दा अझ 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 निम्न भएर चलिरहेको छ। युवाहरूको भविष्य कतातिर छ त? त्यो आज खोट्याउन म यहाँ आएको हो। तपाईहरुलाई थाहा छ हामीले न्युज भन्दै पछि राम्रो कुरो देखाऊ, राम्रो कुरो देखाऊ भनेर टिस्टामा नै टिस्टावासीहरूले हामीलाई भनिरहेका हुन्। त्यो राम्रो चाहिँ के तै छ त? त्यो देखाउन म आज यहाँ आएको हुँ। अनि यहाँहरूलाई बताऊ, यो जुन टिस्टाले विनाश ल्यायो, टिस्टा बजारमा केवल अब टिस्टा बजार मात्र होइन, केवल अब भोलिको दिनमा कालीझोडा पनि यस्तो नहोस् भनेर अगावै तपाईहरुलाई खबरदारी गराउन म यहाँ आज आएको हुँ। तपाईहरुलाई थाहा छ टिस्टा चिसो छ। जसरी टिस्टा चिसो छ, के टिस्टावासी चिसो छ के तातो छ त? त्यो खोट्याउन आज म आएको हुँ। आउनुहोस्, जहाँबाट हामीले 4 अक्टोबर 2023 को दिन समाचार सुरु गरेका थियौँ त्यहीँबाट आज हामी सुरु गर्नेछौँ। यहाँदेखि लिएर बजारसम्म सुरु गर्नेछौँ। यो एपिसोड आधा घन्टा, 1 घन्टा, 2 घन्टा जति लामो हुन्छ तपाईले हेर्नै पर्छ, किनकि यतिका वर्षसम्मको जुन मानिसहरूले भोगिरहेको पीडा, जुन मानिसहरूले भोगिरहेको अवस्था, त्यो आज हामी निकाल्नेछौँ। त्यो आज हामी तपाईहरू समक्ष साझा गर्नेछौँ। सबैले भनिरहेका छन् राम्रो भइरहेको छ, राम्रो पनि देखाउनु। अनि हामीले देखिरहेका छौँ बाटोमा हिलो जस्ताको तस्तै छ, बाटोमा कार्पेटिङ भएको छैन। हो, राम्रो काम भएको छ, जाली उठाइयो, टिस्टा बढ्यो भने यो जाली माथिबाट पानी बग्छ। पर बाटो भत्किएको छ, जस्ताको तस्तै छ। पछाडि घरको छप्पर हेर्नुहोस्, भत्किएर अर्को घरमाथि चढेको जस्ताको तस्तै छ। घरमाथिको रुख हेर्नुहोस्, पल्टिएर घरमाथि आएको जस्ताको तस्तै छ। पर टिस्टाको पुलमा जुन पानीको 4 अक्टोबर पानीको यो जुन बहावको भाग हेर्नुहोस्, यो जस्ताको तस्तै छ। अनि तपाईहरुलाई आज हामी यो जस्ताको तस्तै रिपोर्ट यही ठाउँबाट जहाँबाट हामीले सुरु गरेका थियौँ, यही घर माथिबाट हामीले पहिले तपाईहरुलाई यहाँको अवस्था देखाएको थियौँ। अब यहाँको अवस्था हेर्नुहोस् कस्तो छ त, जस्ताको तस्तै छ कि छैन हेर्नुहोस्। के भयो त टिस्टामा? दिदी नमस्ते, तपाईँ यो पक्रिनुहोस् त, ल पक्रिनुहोस् त। आज म फेरि सुरुदेखिको जस्तै 4 अक्टोबरदेखिको जस्तै तपाईँ एक पीडित होइन, सुरुमा जसरी आए म त्यसरी आएको छु। वर्ष भयो, केही राम्रो भयो कि नराम्रो भयो त्यो सोध्न आएको छु म तपाईँलाई। के भयो? तपाईँ एक टिस्टावासी पीडित हुनुहुन्छ, तपाईँको मनमा जे छ त्यो बोलिदिनुहोस्।
अब
माइक यसो गर्नु होइन, यसो गर्नु न भइहाल्छ। हजुर, त्यसरी बोलिदिनुहोस्।
अब हुनु त हामी सबैजना अब यो कम्पनसेसनको लागि लागि परिरहेको छौँ है। अब प्रोटेक्सनको लागि हामी लागि परि नै रहेको छौँ। तर अब यसरी लागि पर्दा पर्दा बोल्दा बोल्दा हामी सबैजना अब गएर सहयोग माग्दा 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 अब अहिलेको घडी यो घडी पुगिसकेको छ, 2 वर्ष लाग्नु आँटिसक्यो होइन। तर अब उहाँहरूले भन्नुहुन्छ अब हुँदैछ। अहिले घडी चाहिँ हाम्रो अनित थापा चिफले पनि अब गरिदिनुहुन्छ, आउनुहुँदैछ, उनीहरूको नोटिफिकेसन आइसकेको छ, तपाईँहरूको यो फेब्रुअरीभित्र हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ भन्नुभएछ। त्यही आश्वासन हामी बसिरहेको छौँ, अब भित्रसम्म पर्खिरहेको छौँ।
फेब्रुअरी बित्यो।
अब आज त भोलिदेखि त मार्च लाग्यो, अब हामीहरू पर्खिन्छौँ कहिलेसम्म गरिदिँदो रहेछ है।
हजुर,
हेरौँ
कहिलेसम्म पर्खिनुहुन्छ?
अब उहाँहरूले कहिलेसम्म हामीलाई आश्वासन दिँदै राख्छ त्यहाँसम्म पर्खिँदै जाउँला।
तपाईँहरूको डिमान्ड चाहिँ के छ?
हाम्रो डिमान्ड चाहिँ के हो, अब हामीलाई यस्तो क्षतिपूर्ति भइरहेछ होइन। हाम्रो चाहिँ अब त्यही हो, क्षतिपूर्ति पाओस्। मेन कुरो चाहिँ प्रोटेक्सन वाल होस्, ताकि अब यो प्रोटेक्सन वालले हामीलाई त लोग्यो लोग्यो है, खोलाले त हामीलाई त अब यो बाढले त लोग्यो लोग्यो। अब उपरान्त टिस्टाको माथि बाटोमाथि बस्ने सबैलाई पनि अब यो वर्ष त नलैजाओस् होइन, अब रेनी सिजन सुरक्षित होस्।
त्यसको सुरक्षा होस् भन्ने तपाईँहरूको माग।
अब उपरान्त
तपाईँको नाम? तपाईँको नाम?
मनिका लेप्चा।
मल्लिका लेप्चा। हुन्छ, thank you तपाईँलाई। चलिदिनुहोस्। दर्शक पनि सुनिहाल्यौँ यो कुरा, सुरक्षा चाहिन्छ, टिस्टाको प्रोटेक्सन वाल हुनुपर्छ अनि पीडितहरूलाई क्षतिपूर्ति हुनुपर्छ। आउनुहोस्, हामी यहाँदेखि अझै बात गर्दै जानेछौँ। दर्शकवृन्द, यही ठाउँ हो जहाँ बसेर विधायक है अनि अन्य नेताहरूले यहाँबाट यहाँ दृश्य हेरेका थिए, यता नदीको दृश्य, अनि यहीँबाट धेरै आश्वासनहरू पनि प्रेस मार्फत दिएका थिए। विधायक सांसदहरू यही बाटो भएर हिँडेको हो। दिदी नमस्ते, म त फेरि आएँ, यहाँ बस्छु ल। ल आउनुहोस्, एकछिन बसौँ जस्ताको त्यस्तै। हजुर बसिरह, आउनुहोस् यहाँ बस्नु न दिदी। त्यो 4 अक्टोबरमा जसरी आएको थिएँ नि म, 4 अक्टोबरमा जसरी समाचार गर्दै आएको थिएँ नि, त्यसरी समाचार गर्दै आएको। आउनुहोस् यहाँ, कति राम्रो भन्नु भनेर केही फाइदा छैन भन्नुभयो होइन। आउनुहोस्, केही नभन्नुहोस्, आउनुहोस्, केही नभन्नुहोस्, बसी मात्रै दिनुहोस्, बस्नु त हुन्छ नि।
बसेन त
आउनुहोस्, बस्नुहोस्। हामीलाई थाहा छ तपाईँहरूले जति भने पनि, जति यत्रो वर्ष गरे पनि केही भयो?
हो त के 2 वर्ष भइसक्यो हो, 2 वर्ष साल भइसक्यो।
बस्नुहोस्, आउनुहोस्।
अब फेरि बर्खा लागेपछि यो बाटो त्यही त हो भने कति हिउँदोमा त कसैले त बनाइदिँदैन। अब हामी त कहाँ जानु हो बर्खामा, खोलाले बाटो बनाइहाल्यो। खोलाले बाटो बनाएपछि हामीलाई अब मान्छे राम्रो छ भने चाहिँ कुद्नु पनि सकिहाल्छौँ। अब हामी त बिमारी मान्छेहरू छ, कुद्नु पनि सक्दैनौँ, हो कि होइन भन्नुहोस् त? कसरी त हामी
यो घर कसको? हजुर, तपाईँकै घर हो।
मेरो चर्किरहेछ हेर्नु न भाइ, के गर्नु, चर्कियो भन्नु पनि भएको छैन।
के हुनुपर्ने हो?
अब हुनुपर्ने त अब राम्रो पोजिसनहरू दियो भने चाहिँ हामीलाई होइन राम्रो गरिदियोस् होइन। हामी पनि भाग जानुपर्ने, कहाँ जानुपर्ने, गएर पनि कहाँ अब जमिन हुनु पर्यो। अब कमाइ त त्यही हो, हिँड्ने मान्छे पनि छैन।
तपाईँको घर चर्क्यो, 75,000 त पाउनु भयो नि।
पाएन मैले त, मेरो त घरमा यहीँसम्म आएको पानी।
हामी मेरो घर त्यहाँ छैन, यहाँ मेरो घर यहाँ, मेरो घर यहाँनिर छ होइन।
यहाँ आउनुहोस्, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्,
यहाँनिर डुबेर सबै सामानहरू त्यहाँ सबै सामानहरू चाहिँ मेरो घरमा चाहिँ डुब्यो, निकाल्नु पनि सकेन होइन।
बस्नुहोस्, बस्नुहोस् न, आरामले बस्नुहोस्।
हाम्रो घरमा यहाँनिर सबै त्यो घरमाथि चाहिँ मेरो के भन्छ माटो बलुवाले पुरेर चाहिँ उयो भएको थियो, के भन्छ हिँड्ने भएको थियो होइन। सबै सामानहरू 75,000 हामीले पाएन,
50,000 पाउनु किन नपाएको रहेछ?
त्यो त थाहा भएन हामीलाई। अब त्यो
पहिला एनएसपिसीले हटाउँदाखेरि तपाईँहरूले पैसा पाएको हो?
हुन्छ
पहिला एनएसपिसीले हटाएको हो तपाईँहरूलाई पहिला पनि?
हटाउनु भयो। यहाँ त हटाएन नि, यो माथिल्लो उयसमा त हटाएन, तल्लो उयसमा चाहिँ हटाएको
तल त नि एउटा गोदाम भयो जस्तो हाम्रो हो
त्यहाँबाट हटाएर चाहिँ तपाईँहरू माथि आउनु भएको हो?
होइन, त्योभन्दा अगाडिको हो यो घर त,
होइन। हाम्रो घरै त्यहाँ।
हजुर,
यो घर त अगाडिको हो।
अच्छा,
पहिला बसेको थियो जुन चाहिँ यो ग्यामन आएर मात्रै यो क्वार्टरहरू त्यो जग्गा चाहिँ हाम्रो थियो, सब्जीहरू रोप्थ्यो सासू ससुराले। सब्जी रोप्दाखेरि त्यहाँनिर चाहिँ ग्यामनको मान्छे आएर अफसरहरू आएर चाहिँ उहाँले चाहिँ भनेको थियो यहाँ क्वार्टर बनाइदिन्छु लेबरहरू राख्ने भन्दाखेरि चाहिँ अन्त ठुलो दाजु सिद्धान्त दाजु चिन्नुहुन्छ होला, उसले चाहिँ भनेको थियो पछि चाहिँ अब भत्काएपछि चाहिँ यो जग्गा त हाम्रो हुनुपर्छ, हामीलाई अहिले म भाडा दिँदिनँ भनेर चाहिँ त्यस्तो गरेर चाहिँ क्वार्टर बनाएको ग्यामनको, ग्यामनले बनाएको यो पुल बनाउँदाखेरि।
अच्छा,
अन्त त्यति बेला बनाएको पैसा त्यो क्वार्टर मात्रै हो, इक्राको घर मात्रै हो, क्वार्टर मात्रै हो त्यो। त्यो क्वार्टर चाहिँ पैसा चाहिँ दिएको हो। हाम्रो त चर्किँदैछ, हाम्रो पुरै चर्किन्छ।
यो पनि चर्किँदैछ, यहाँबाट पनि तपाईँले। अब अर्को वर्ष त झन् खतरा छ।
अब त खतरै छ नि हामीहरू त।
यहाँ सर्वेहरू गर्न आयो?
आएको छैन खै, त्यो आउँछ मोबाइल पहिला फर्स्ट आएन, त्यही मात्रै हो।
अस्तिको सर्वे भयो?
फोनमा ऊ आएर फोनमा क्याटाकेटी त्यो हेर्नु ओर्नु छैन, बाहिर यहीँ बसेर फोटो।
योपालि सर्वे हुन्छ भन्दैछ।
खै त्यो सर्वे त के हो, केही थाहा छैन हौ।
हुन्छ।
हुनु भन्नु त भन्छ सर्वे हुन्छ नयाँ हुन्छ भन्छ, न नयाँ न पुरानो केही पनि छैन।
तपाईँको नाम?
मेरो नाम शशी थापा हो।
शशी थापा।
थापा।
तपाईँको? पूर्णिमा। हुन्छ। दर्शकवृन्द, यही टिस्टा हो जहाँ राजु विष्ट आएर पनि आश्वासन दिए मानिसहरूलाई, अजय एडवर्ड आएर पनि आश्वासन दिए, बीपी बजगाई आएर आश्वासन दिए, निरोज जिम्बा आएर आश्वासन दिए, धेरै नेताहरू आएर आश्वासन दिए। अनित थापाले त झन् म काम गरिनँ भने यहाँ टिस्टा खोलामा हाम फालेर मर्दा पनि हुन्छ समेत भने। आउनुहोस् त, अब त्यो आश्वासनहरू पुरा भयो कि भएन त्यसलाई लिएर पनि हामी कुराकानी गर्नेछौँ। यो दोकान छ, यो दोकानको पछाडिपट्टिको भाग म तपाईँलाई देखाउँछु। यहाँदेखि तपाईँ आउन सक्नुहुनेछ। यहाँदेखि आएर यहाँदेखि पछाडि तपाईँले हेर्न सक्नुहुनेछ। यहाँदेखि हेर्नुहोस्, यो प्रोटेक्सन वाल भत्किसकेको छ। अब यो घर पनि यो आउँदो बर्खामा तानिँदैन भनेर भन्न सकिँदैन। प्रबल सम्भावना देखिएको छ यहाँ तानिँदै गरेको। हेर्नुहोस्, यहाँ दिदी चाहिँ नडराई खाना बनाउनु हुँदैछ। यही दोकानको मालिक। डर लागेको छैन तपाईँलाई?
अब के गर्नु डराएर, हामीलाई बानी भइसक्यो, डरमै बानी भइसकेको।
बानी भयो। अब अर्को पालि झन् त्यसरी उर्लेर आयो भने?
अब त्यो ओर्लेर आउँदाखेरि त हामी बस्नु सक्दैनौँ नि यहाँनिर, कति त्रास त्रास भएर बस्नुपर्छ, पुरा डराएर बस्नुपर्छ रातभरि। अब सबै यहाँ वरिपरिको टर्च लाइट चाहिँ खोलामा हुन्छ के, लाइट बलिरहेको हुन्छ रातभरि ड्युटी।
अच्छा दिदी, यहाँनिर हामी न्युज गर्न आउँछौँ, खालि नराम्रो केही नभएको कुराहरू मात्रै देखाउँछ भन्छन् होइन?
हजुर।
राम्रो के भएको छ, के गरिदिएको छ भनिदिनुहोस् त।
राम्रो त यहाँ त केही पनि भएको छैन। वाल लगाएको त्यस्तो अलिअलि अब के भन्नु, जाली वाल लगाएको थियो, लगिहाल्यो। राम्रो त मलाई केही पनि लागेको छैन, अब देखेको छैन राम्रो त।
केही भएको छैन, कसैले केही गरेन।
अह, खोइ राम्रो।
सांसद राजु विष्ट आए, आश्वासन दिए, केही गरेन, आश्वासन मात्रै।
अह, आश्वासन मात्रै, केही गरेन। अँ, आश्वासन मात्रै।
अजय एडवर्ड आए, यहाँबाट आएर गाली गरे अनित थापालाई, गरे त के?
केही पनि गरेन खोइ, अहिलेसम्म त केही पनि भएको छैन। अझ एडवर्डबाट पनि केही पनि भएको छैन। राजु विष्ट खै कसैले पनि केही पनि गरेको छैन नेताहरूले।
अनेक नेताहरू आए, बस रमिता हेरिरहेछ।
अँ, रमितै हेरिरहेको छन्। यो टिस्टाको लागि त खोइ केही पनि गरेको छैन। यो पाहाडको लागि चाहिँ खोइ के के गरे जस्तो लागेको छैन मलाई त।
के चाहिँ छ? केही गरेको छैन।
अह।
के चाहिँ गरेको छ त राम्रो? आउनुहोस्, हेर्दै जाउँ, कुराकानी गर्दै जाउँ। दर्शकवृन्द, राम्रो के भएको छ त? अब बाटोमा हेरौँ हामी। बाटो माटो हालेर यो बनाइएको छ। अहिले गाडी कुद्दैछ एकतर्फी भएर, मार्ग भएर राम्रो भएको छ। जाली उठाइएको छ छेउमा, म उभिएको छु, राम्रो भएको छ। माथि हेर्नुहोस्, गाडी कुदिरहेछ, एकतर्फी गाडी कुद्छ। अब यो मुनि हेर्नुहोस्, यसको ठिक मुनि चाहिँ यस्तो छ, यो पनि राम्रै भएको छ। राम्रै भएको हो त टिस्टामा यो के कस्तो भएको छ त? यहाँदेखि आउनुहोस्, तपाईँहरूलाई म देखाउँदै जान्छु। यहाँदेखि तपाईँ हेर्न सक्नुहुनेछ, जम्मै पर त्रिवेणीसम्म देख्छ। एक समय त्रिवेणी नदेख्ने ठाउँ अहिले जम्मै देख्नु भएको छ, नाङ्गै भएको छ, राम्रो भएको छ। अर्को अब यो ठिक 2-3 महिनापछि पानी पर्छ, पानी परेपछि फेरि यो धस्किन्छ, तब बाटो बन्द हुन्छ दार्जिलिङ जाने, त्यो पनि राम्रै भएको छ। अनि अब यहाँ मुख्य कुरा म तपाईँहरूलाई देखाउँदैछु पर, त्यहाँ म लिएर जानेछु तपाईँहरूलाई। हामी आज पञ्चायत उपप्रधानसित पनि भेट्छौँ, सम्बन्धित निकायका मानिसहरूसित पनि भेट्छौँ। हामीले सुनेका छौँ कमिटी बनाइएको छ अरे यहाँ भनेर, कमिटीका मानिसहरूसित पनि सायद भेट्न सकिन्छ या भेट्न सकिँदैन, हामी भेट्ने प्रयास गर्नेछौँ। जाली उठाइयो, जाली दबिँदैछ, धस्केर जमिन जाँदैछ। यो राम्रो भएको छ। अब यसलाई हामीले नराम्रो भएको छ भन्यो भने हामीलाई अब्जेक्सन आउँछ। अनि यहाँ तपाईँलाई म देखाउँछु यो सार्वजनिक भवन, जो हामीले तपाईँलाई देखाउँदै गर्दा यो टिस्टा बाढी आइसकेपछि चर्किएको थियो, ढल्न ढल्न लागेको थियो, जो ढल्यो अहिले राम्रो भएको छ। यहाँ तपाईँलाई देखाउँछु, हेर्नुहोस्, यहाँ हेर्नु सक्नुहुँदैछ यो जुन भवन छ, यो जम्मै यहाँ भवन देख्नुहुँदैछ तपाईँले। यो भवन देखाइदिउँ है, अनि यहाँ हेर्नुहोस्, यो भवन देखाइदिउँ त, कति राम्रो छ, सार्वजनिक भवन हो यो, कति मजाले भत्किएको छ, राम्रो भएको छ नि त है। हेर्नुहोस्, सबै भत्किएको छ, एउटै नामो निशान रहेको छैन, यस्तो अवस्था छ। अब यो डल्लै जमिन, डल्लै भाग, यो कृष्णग्राम भनिन्छ यसलाई, यो डल्लै भाग चाहिँ अब दबिएको छ एकदमै। यो अब धस्केर जाने यो सिङ्किङ जोनमा परिसकेको छ। त्यसै पनि यसको नाम भसुवा। यो धेरै वर्ष भएको थियो रोकिएको, जुन 4 अक्टोबर 2023 को टिस्टा बाढीले फेरि त्यो भसुवालाई बल्झाएको छ। अब यो जम्मै भाग यो धस्केर जानेछ, यसलाई सुरक्षित राख्ने काम भएको छैन, प्रोटेक्सन वाल दह्रो उठ्नुपर्ने त्यो भएको छैन, राम्रै भएको छ। अनि तपाईँहरूलाई जानकारी गराउँ, यसै ठाउँबाट कालेबुङका बिडिओले टिस्टा बाढ पीडितहरूलाई आश्वासन दिएका थिए कि 15 दिनभित्र सर्वे गराउँछु भनेर। त्यस्तो 15 दिन चाहिँ चार चारपल्ट गइसक्यो, 4-5 पल्ट त्यस्तो 15 दिन गइसक्यो, तर अहिलेसम्म सर्वे भएको छैन। हामीले जिल्लापाललाई भेट्यौँ, जिल्लापालले यो सर्वेबारे हामीलाई के बताउनु भयो भने सर्वे योपालि पनि हुन्छ, उहाँले भन्नुभएको छ हुन्छ, तर जसरी अस्तिको सर्वे जिटिए मार्फत भएको थियो त्यसरी नै यो सर्वे हुन्छ, जिल्लापालको हस्तक्षेप हुँदैन। यहाँ प्रशासनबाट बिडिओबाट मानिसहरू हुन्छन्, उहाँहरू केवल हेर्नको निम्ति हुन्छन्, हस्ताक्षर गर्नको निम्ति होइन, त्यो सर्वेको साक्षी बन्नको निम्ति होइन। टिस्टा संरक्षण मञ्चले डिमान्ड गरेको थियो कि योपालिको जुन सर्वे हुन्छ यो सर्वेमा चाहिँ जिल्ला प्रशासनको हस्तक्षेप हुनुपर्छ, स्पेसल्ली डिएमको हस्तक्षेप हुनुपर्छ अनि एनएचपिसीलाई दिएको हुनुपर्छ। त्यही बामोजिम यहाँ बाढ पीडितहरूले रकम क्षतिपूर्ति पाएको हुनुपर्छ भनेर टिस्टा संरक्षण मञ्चको चाहिँ यो टेक थियो, यो माग थियो। आज हेरौँ टिस्टा संरक्षण मञ्चले के भन्ने हो त। अब यहाँदेखि उता हुने सर्वे के योभन्दा अघि जुन सर्वे भयो त्यस्तै सर्वे भयो भने मानिलिन्छ नि त फेरि? यहाँ ठुलो प्रश्न चिन्ह छ। दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म टिस्टाका मानिसहरूको अवस्था, टिस्टाको घर भत्किएको अवस्था, टिस्टाको जमिनको अवस्थाहरू हेर्नु भइरहेको छ नि त। तर मुख्य कुरो सबैले के बिर्सिरहेको छ भने यसै ठाउँमा भसुवाकै छेउमा माउन्ट स्टार एकाडेमी भनेर एउटा नामी स्कुल छ, जुन स्कुलबाट धेरै नानीहरू यहाँबाट उत्तीर्ण भएर अहिले ठुल्ठुला स्कुलहरूतिर पढ्दैछन्। आउनुहोस्, यो स्कुलको अवस्था कस्तो छ त? यो स्कुलले पनि यो सङ्कट, यो स्कुलले पनि त्यो डर भोगिरहेको छ कि छैन त, हामी जान्नेछौँ। आउनुहोस्। आज स्कुल बन्द छ, यो हेर्नुहोस् स्कुलको अवस्था, यति राम्रो स्कुल छ। अब यो स्कुललाई भोलिको दिनमा खतरा हुन्छ कि हुँदैन त? यसरी यो धस्किँदै जमिन धस्किँदै गयो भने स्कुललाई खतरा हुन्छ कि हुँदैन? यो पनि ठुलो प्रश्न चिन्ह छ यहाँ। दर्शकवृन्द, आज हामी यस्ता दुई व्यक्तिसित कुराकानी गरिरहेका छौँ जो चाहिँ टिस्टा यो बाढीभरि विभिन्न समाचार मार्फत विभिन्न अनुहारहरू देख्नुभयो, तर यो दुई अनुहार चाहिँ बिरलै देख्नु भएको थियो होला, सायदै देख्नु पनि भएको थिएन होला। तपाईँसित म पहिलोचोटि बात मार्दैछु।
हजुर, हजुर।
उहाँ हुनुहुन्छ मित्र समूहका अध्यक्ष। मित्र समूह भनिसकेपछि टिस्टा बाढी आएदेखि नै मित्र समूहले ती बाढ पीडितहरूलाई कसरी सम्हालेर राखे, कसरी सम्हाले, सम्पूर्ण दायित्व मित्र समूहले गरेको छ। टिस्टामा बौद्धिक जमातहरू पनि छन्, टिस्टामा मित्र समूह जस्तो संस्था पनि छ, खेलकुद यो खेलकुद के छ,
समिति।
खेलकुद समिति, टिस्टा खेलकुद समिति जस्तो संस्था पनि छ, फुलबारी साहित्य परिवार पनि छ, टिस्टामा शिक्षक पनि छन्, टिस्टामा राम्रा राम्रा अभिभावकहरू पनि छन्, टिस्टामा गभर्मेन्ट जब गरेर बस्ने मानिसहरू पनि छन्, टिस्टामा नसालु पदार्थ सेवन गरेर बस्ने मानिसहरू पनि छन्। टिस्टामा तर के देखिरहेका छैनन् भन्नुहोस् त हामीले? एकता चाहिँ छैन भनेर मानिसहरूले भनिरहेका छन्। हो दाजु?
एकदम यो चाहिँ पक्का हो। टिस्टामा मतलब एउटाले जुन काम गर्छ अर्कोले त्यसको पछि लागिहाल्छ। हुन त के हो भने अब सायद नेतृत्वको पनि गल्ती नै छ होला, किनभने ठिक काम नहुँदा यो चाहिँ वास्तवमा चाहिँ यदि गर्ने व्यक्तिले चाहे त्यो सामाजिक मतलब समाज सेवाबाट होस्, चाहे त्यो राजनीतिक कुराबाट होस्, जहाँबाट पनि होस्, गर्ने मान्छेले ठिक काम गरिदियो भने त सायद कोही पनि पछि नलाग्ने, किनभने राम्रो काममा त मान्छेले हेर्छ मात्रै पछि लाग्दैन, तर राम्रो गर्दैछ भने मान्छेले कुरा पनि गर्दैन। तर यहाँ सायद राम्रो काम नहुँदा चाहिँ मान्छेले एकले अर्कोलाई, अनि तपाईँले भनेको जस्तो टिस्टा चाहिँ अहिलेसम्म पनि हामी एकदमै युनाइटेड चाहिँ सायद हुन अहिले पनि सकेको छैन। मतलब टिस्टाको डिमान्ड कहिले पनि एउटा भएर जाँदैन, एउटा ग्रुप गयो भने एउटा डिमान्ड हुन्छ, त्यहाँदेखि अर्को ग्रुप गएपछि अर्को डिमान्ड हुन्छ। त्यसले गर्दा पनि होला हामीलाई टिस्टालाई अलिकति हेप्ने काम भनौँ न, होइन, चाहे राजनीतिक पार्टीले होस्, चाहे त्यो विभिन्न कुनै पनि ठुल्ठुलो अवतारमा भएको व्यक्तिहरूले होस्, टिस्टालाई अलिकति हेप्ने काम किन गर्छ भन्दा टिस्टामा एकता चाहिँ छैन, पक्का हो यो चाहिँ।
हामीले समाचार गर्दै जाँदा खालि नराम्रो देखायो भन्छन् मानिसहरूले, राम्रो के छ?
हजुर, राम्रो अब के छ भन्नु, अब यो सबै कुरा अहिले अब बाढ 23 तारिक
4 अक्टोबर 2023
4 अक्टोबर 2023 देखि बाढ गएको, अहिलेसम्म त केही भएको छैन। अब खै हामीले त के राम्रो भन्नु के नराम्रो भन्नु, होइन?
केही भएको छैन कि केही पाएको छैन?
अब खै कतिले पाउनेले त पायो, अब कतिले अब 75,000 गरेर पायो भन्छ।
के पायो?
अब त्यो चाहिँ हामीले सुन्नुमा त आएको हो। अनि हाम्रो चाहिँ के छ भनेदेखि एकअर्कामा लालचना लाउने काम मात्रै भइरहेको छ खास चाहिँ। हामी टिस्टा चाहिँ सबै एक भएर राम्रोसँगले उयो गऱ्यौँ भनेदेखि चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्छ। किनभने एउटा जान्छ टिस्टामा यो भएन भनेर जान्छ, अर्को जान्छ यो त्यो भएन भनेर जान्छ। त्यसले गर्दामा चाहिँ अब सबै एकजुट भएर गयो भनेदेखि चाहिँ कुनै न कुनै काम चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है। अब एकअर्कामा लालछना लाउने मात्रै हाम्रो यहाँ राज सरले भन्नुभएको जस्तो एकअर्कामा लालछना लाउने काम मात्रै भइरहेको छ हो। त्यसले गर्दामा चाहिँ सबै टिस्टावासी जति पनि हुनुहुन्छ बाढ पीडितहरू सबै एकमुट भएर चाहिँ कहाँ जानुपर्ने, कसलाई माग्नुपर्ने, कसलाई खोज्नुपर्ने त्यो जग्गामा पुग्नु सकेको छैन जस्तो लाग्यो मलाई चाहिँ।
अच्छा, तपाईँले त सुरुदेखि नै बाढ पीडितहरूलाई स्याहार्दै आइरहनु भएको नि त होइन, सम्हालेर आउनु भएको हो। बाढ पीडितहरूको अवस्था अहिले पनि त्यस्तै छ। यो उहाँहरूले क्षतिपूर्ति नपाउनुमा है, घर नबनिनुमा, यो प्रोटेक्सन वाल नहुनुमा को दायी होला?
यसमा चाहिँ म भन्छु पोलिटिकल राजनीतिक पार्टीका नेताहरू जो लोकल पनि छन् होइन,
कुन कुन पार्टीहरू?
त्यो जस्तै अहिलेको हाम्रो यहाँ प्रजातान्त्रिक मोर्चाका नेताहरू छन् होइन, प्रायः त उहाँहरू अब किनभने उहाँहरू नै हाम्रो सरकार भनेको चाहिँ उहाँहरू हो नि त है, जिटिएमा उहाँहरूको मतलब क्षमतामा उहाँहरू हुनुहुन्छ र इच्छा शक्ति भन्छ नि, अब वास्तवमा चाह्यो भने राजनीतिले सबै कुरो गर्न सक्छ, तर इच्छा शक्ति हुनुपर्छ वास्तवमा। त्यो चाहिँ छ जस्तो मलाई लागेन, किनभने सबैको स्वार्थ कहीँ न कहीँ लुकेको स्वार्थ भएको कारण जेन्युन काम हुनुपर्ने अथवा जेन्युन जो व्यक्ति छ जसले पाउनु पर्ने एकदमै पाउनु पर्ने त्यो चाहिँ त्यो त्रुटि भएको छ। त्यसले गर्दा पनि मलाई लाग्छ अहिलेको जो हाम्रो क्षमतामा हुनुहुन्छ, जिटिएमा जो बस्नु भएको छ, जुन पोलिटिकल पार्टीको नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यदि एकदमै ठिकसँग आफ्नो इच्छा शक्ति राखेर टिस्टाको बासीको लागि एउटा नेता एउटा व्यक्तिले हेरेर होइन, तर सम्पूर्ण टिस्टावासीको लागि चाहिँ काम गरिदिनु भयो भने त्यो चाहिँ जेन्युन काम हुन्छ। तर अब यहाँ चाहिँ के छ, एउटा व्यक्तिको पछि लागेर उसकै कुरामा है अथवा एउटा नेताको कुरा सुने अनि उनीहरूकै कुरामा मात्रै लाग्दा चाहिँ के भयो भने मान्छेले जनताले पाउनुपर्ने सहुलियत नपाउँदा चाहिँ अहिलेसम्म पनि त्यो समयदेखि हुन त अब हामी मात्र थिएनौँ, मित्र समूह मात्र होइन, विभिन्न समाजकाहरू, हाम्रो टिस्टा क्षेत्रको विभिन्न समाजकाहरू, विभिन्न व्यक्तिहरूले हामी सँगसँगै काम चाहिँ गर्नुभएको छ।
तर अहिले पनि त्यो अवस्था किन छ? अहिले पनि हामी हेऱ्यो भने कम्युनिटी हलमै छ हाम्रो कति परिवार अहिले पनि छ, कतिजना दुःख गरेर बाहिर बसिरहनु भएको छ र उहाँहरूले जुन पाउनुपर्ने अब सहुलियत, चाहे त्यो जे पनि जुनै पनि क्षेत्रको किन होस्, उहाँले ठिकसँग पाउनु, यदि अहिलेसम्म पाउनु हो भने चाहिँ यो चाहिँ यति एक वर्ष दुई वर्ष लाग्न लाग्यो, यति बेलासम्म चाहिँ यो समाधान हुनु पर्थ्यो, मतलब क्षतिपूर्ति पाउनुपर्ने कुराहरूमा। अनि यो जुन प्रोटेक्सन वाल छ यो चाहिँ मुख्य थियो खासमा टिस्टालाई, किनभने यो बाटोदेखि माथिको त कसैले पनि सोचेकै छैन। अहिले हामी खालि बाटो मुनि मात्रै हेर्छौँ अहिले टिस्टालाई, खोलाको छेउमा भने बाटो मुनि हेऱ्यो, तर त्यो एउटा बाटोले माथिको घर कति पनि फरक छैन नि वास्तवमा, त्यो पनि त्यति नै तानिन्छ पछि गएर।
त्यो माथि हामी स्कुल हेर्दैछौँ।
हजुर, पछि गएर त्यो यो सबै यो बाटोमाथि पनि तानिने अवस्था छ, किनभने यो भर्समा हामीले देखिरहेको छौँ जमिन तानिँदैछ होइन, घर सबै कोल्टी भइसकेको छ, पल्टिसकेको छ। यही अवस्था पछि यहाँ अरू ठाउँको यहाँ टिस्टाको अरू बजारतिर पनि नहोला भन्नु सकिँदैन। र अब यसमा चाहिँ मलाई लाग्छ सबै पोलिटिकल पार्टी, चाहे विभिन्न पोलिटिकल पार्टीको नेताहरू किन नहोस्, यहाँ टिस्टा हाम्रो क्षेत्रमा छ, हामी चाहिँ एक भएर विभिन्न सङ्घ संस्थाहरू पोलिटिकल पार्टी हामी सबै एक भएर चाहिँ हाम्रो डिमान्ड, हाम्रो जुन हामीले पाउनुपर्ने टिस्टावासीले पाउने सहुलियतलाई चाहिँ हामीले ठिकसँग ठिक ठाउँमा राख्यौँ भने चाहिँ पाउन सक्छौँ होला। तर अब यहाँ अघि भनेको जस्तै एकअर्कालाई लाञ्छना लाउने होइन, एउटाले काम गरे अर्कोले गर्नु नदिने।
तपाईँ कुनै राजनैतिक पार्टीमा हुनुहुन्छ?
म एकदमै कुनै पनि हामी छैनौँ, हामी एउटा एनजिओ चलाउनु, त्यस कारण हामी कुनै पनि राजनीतिक पार्टीमा
एनजिओ चलाउनु। तपाईँ कुन चाहिँ पार्टीमा हुनुहुन्छ?
म छु। हामी अनिप थापा।
भागोप्रममै हुनुहुन्छ। तपाईँ भागोप्रमै हुनुहुन्छ, यसरी काम भएको छैन भनिरहनु भएको छ है। काम चाहिँ के भयो त्यो चाहिँ बताइदिनुहोस् एकदम। यो टिस्टावासीको हित, टिस्टा जनताको हितको लागि, टिस्टा बाढ पीडितहरूको लागि के चाहिँ काम भयो त्यो चाहिँ बताइदिनुहोस् त।
अब काम त त्यही पहिला यो जालीको काम भएको थियो, त्यहाँदेखि उता चाहिँ केही भएको छैन, त्यति मात्रै।
त्यो सठिक भयो?
अब हुन त अब धेर थोर त राम्रै भएको थियो, तर अब फेरि त्यस्तै आउनाले गर्दामा चाहिँ अलिकति ड्यामेज चाहिँ भएको छ। अहिले त अरू त्यति प्रायः प्रायः यो ग्रहणतिरको हेर्दाखेरि चाहिँ त्यस्तो ड्यामेजहरू त केही भएको छैन।
भविष्यमा टिस्टालाई कतिको खतरा छ त?
अब खतरा त खतरै छ, किनभनेदेखि अब यो त उँधो मात्रै हेर्दैछु, उँभो त अब हाम्रो राजु सरले भनेको जस्तो उँभो त केही छैन होइन, उँधो हेर्दैछु, बाटो उँभो छ मेरो घर पनि।
तपाईँको घर पनि बाटो उँभो छ, तान्ला कि तानिँदैन?
त्यो त केही भन्नु सकिँदैन, फ्युचरमा के कसो हुन्छ त्यो त भन्नै सकिँदैन।
त्यो भविष्य सुरक्षितको लागि चाहिँ के गरिनु पर्ने हो त?
अब भविष्य सुरक्षाको लागि चाहिँ अब यहाँ अहिले जुन कुरा चल्दैछ, अब यहाँनिर चाहिँ प्रोटेक्सन वालको त्यो जुन चाहिँ प्लम गर्ने भन्दैछ, सायद त अब अर्को महिनादेखि सुरु हुन्छ होला जस्तो लागिरहेको छ मलाई पनि। त्यो सुरु हुने कुरा चाहिँ छ, किनभने त्यो भयो भनेदेखि चाहिँ अब पहिला चाहिँ सर्फेस वाल जाली मात्रै भएको थियो, अब यो पालिदेखि चाहिँ प्लम गरिदिने भनेर चाहिँ सबै कुरा भएको छ बातहरू है।
अर्को महिनादेखि।
हामी चिपकोमा पनि गएको थियौँ, उहाँले पनि त्यही भन्नुभएको छ, जे हुन्छ अब राम्रै हुन्छ, किनभने एकअर्कामा लालछना लाउने काम मात्रै भइरहेको छ। अब सबैजना मिलेर आउनुपर्छ, सबैजना मिलेर गर्नु पर्यो, त्यसले गर्दामा चाहिँ मिलेर गयो भनेदेखि सबै काम राम्रै हुन्छ जस्तो चाहिँ लाग्यो मलाई।
राजु विष्ट पनि आए, अजय एडवर्ड पनि आए, विभिन्न नेताहरू यहाँ झरे, सङ्घ संस्थाले त बहुत सघाए, बहुत गरे, जति पनि सङ्घ संस्थाले गर्नु छ।
गरी।
तर ती राजनैतिक पार्टीहरूले, राजनैतिक दलहरूले के चाहिँ गरिदिए त?
आश्वासन चाहिँ जतिजना आउनुहुन्छ नेताहरू नि सबैले दिनुभएको हो, दिनु पनि हुन्छ। अब आउँदा चाहिँ सायद अब उहाँहरूले आश्वासन दिनुहुन्छ, तर गएपछि त्यसको त्यो अनुसारको काम चाहिँ भएको जस्तो लागेन अहिलेसम्म।
भएकै छैन।
चाहे हाम्रो एमपी है राजु विष्टज्यू आउनु भएको, उहाँले पनि आश्वासन दिनुभएको हो होइन, एमएलएहरू आउनु भएको हो, सभासदहरू आउनु भएको हो होइन, चिफहरू आउनु भएको, उहाँ सबै आउनु भएको छ। गर्छु चाहिँ भन्नुहुन्छ, तर अब के मिलेको छैन उहाँहरूको बिचमा। त्यसले गर्दा यो के हो खिचातानीमा टिस्टा चाहिँ अलिकति पछाडि छ, टिस्टाले पाउनुपर्ने सहुलियत चाहिँ पाएको छैन अहिलेसम्म, त्यो चाहिँ पक्का हो।
Thank you दाजु, धन्यवाद दाजु।